आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति अत्यन्त भुइँ मान्छेको कथा लिएर हामी आएका छौँ, जसले 25-30 वर्षभन्दा बढी काठमाडौँका गल्लीहरूमा कबाडी सामान खोजेर आफ्नो व्यवसायलाई अगाडि बढाउनु भयो, कबाडीको व्यवसायमा अगाडि बढाउनु भयो र आफ्नो 67 वर्षीय उमेरमा पनि अहिले पनि उहाँ यो पेसामा आबद्ध हुनुहुन्छ। काठमाडौँमा कबाडीको व्यवसाय गरेर सङ्कलन गरेर हिँडिरहेका एकजना वृद्ध मानिस, जसको अनुभवमा काठमाडौँ कस्तो छ र उहाँको जीवन भोगाई कस्तो रह्यो र आजको उहाँको दिनचर्या कसरी बितिरहेको छ, आजको स्थिति कस्तो छ काठमाडौँमा भन्ने कुरा तपाईहरूका बीचमा प्रस्तुत गर्न खोजेको छु। अत्यन्त भुइँ मान्छेको कथा लिएर म तपाईहरूसँग आएको छु र आज हामीसँग कुराकानी गर्नका निम्ति करिब 25 वर्षभन्दा बढी समयदेखि काठमाडौँका गल्लीहरूमा कबाडी सामानहरू भेला गरेर आफ्नो जीवन चलाइरहनुभएका एकजना अग्रज ज्येष्ठ नागरिक, अग्रज व्यक्तित्व जगन्नाथ प्रसाद हामीसँग हुनुहुन्छ र उहाँ रौतहट जिल्लाबाट, रौतहट जिल्लाको बौद्ध पतोरा गाउँबाट काठमाडौँ छिर्नु भएको हो र उहाँसँग आजको कुराकानी जोड्न खोजिरहेको छु। जगन्नाथ प्रसाद बुवा, यहाँलाई स्वागत छ, नमस्कार छ।
नमस्कार हजुर।
कस्तो चल्दैछ त व्यवसाय तपाईँको?
पेट चल्छ हजुर। अहिले त कबारी भाव घटिया छ, त्यो पेट चलाइरहेछ। कार्टुन साटुन इमान्दारीका उपर केही पैसा लिँदैन, त्यसै दिन्छ कबारी। कोही कोही पैसा लिन्छ त लिँदैन।
अहिले तपाईँ
धेरै चिन जान्छ मेरो,
कहाँ जान्छ? यहाँ काठमाडौँमा धेरै चिनजान छ तपाईँको।
चिन जान्छ काठमाडौँमा हजुर।
हजुर
घरमा मन पर्दैन बसेको, यहाँ धेरै रमाइलो छ। म छकु भकु मन्दिर छ न, त्यहाँबाट सत्सङ्ग सुनिरहेछ, त्यहाँबाट प्रवचन भन्छ हजुर।
हजुर। अह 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 तपाईँलाई धार्मिक कुरामा पनि रुचि छ, धर्म कर्ममा पनि रुचि छ तपाईँलाई।
हजुर हजुर, प्रवचन सुने भने साउ लोग त्यसै कबारी दिन्छ
तपाईँले कबाडी भेला गर्नुभएको, यो कबाडी सङ्कलन गरेर काठमाडौँमा गुजारा गर्नुभएको कति वर्ष भयो यो पेसा गर्नुभएको?
हजुर। हजुर, 25 वर्ष फाजिल भयो, एकाध वर्ष फाजिल
25 वर्षभन्दा बढी भयो।
बढी भयो
यो 25 वर्ष अगाडि यो काठमाडौँ कस्तो थियो?
हजुर।
यो 25 वर्ष अगाडि यो काठमाडौँ कस्तो थियो तपाईँ आउँदाखेरि बताउनुहोस्।
हजुर, पहिला त धेरै कबारी सस्तो सस्तो पायो, सस्तो सस्तो पायो
प्रशस्तै पाइन्थ्यो कबाडी।
हो। अब भाव पनि छैन। पहिला 4 रुपियाँ 3 रुपियाँ कबारी छ, 5 रुपियाँ
यसमा दैनिक तपाईँ कति कमाउनुहुन्छ? यो कबाडी भेला गरेर दिनको कति कमाइ गर्नुहुन्छ तपाईँ?
हजुर। हम लोग के 5-6 हजार हुन्छ खा पी के
दिनको?
दिन होइन, महीनाको।
महिनाको 5-6 हजार हुन्छ।
हजुर,
तपाईँका परिवारहरू कहाँ हुनुहुन्छ?
परिवार घरमा छ रौतहटमा।
रौतहटमा। यहाँ को को बस्नुहुन्छ?
यहाँ नाति छ, म पनि छु, हिजो छोरा पनि आएको हो।
हजुर, छोरा पनि आएको छ। छोराछोरी कतिजना हुन् तपाईँका?
एउटा छोरा छ, दुईटा छोरी छ
एउटा छोरा, दुईटी छोरी।
हजुर।
विवाह भइसक्यो सबैको।
सबैको बिहा भइसक्यो।
छोरा के काम गर्नुहुन्छ?
उता यता उता हिँड्छ गाउँमा, त्यसलाई यता बोलायो जे कबारी गर,
कबाडीकै काम गर्दैछ ऊ पनि।
कबारीकै काम गर।
तपाईँले कबाडी सङ्कलन गरेर कहाँ लानुहुन्छ, त्यो कहाँ बेच्नुहुन्छ?
मिलन चौक
मिलन चोक कसलाई दिनुहुन्छ? त्यहाँ साउ छ, मिलन चोकमा कबाडी साउ छ।
साउ छ
तपाईँ सङ्कलन गर्नुहुन्छ र त्यहाँ लगेर बेच्नुहुन्छ।
कबारी साउ हजुर, बेच्नुहुन्छ।
अनि साउ चाहिँ कहाँका मान्छे हुन्?
साउ इन्डियाको।
इन्डियाको। तपाईँ जस्तो काम गर्ने मान्छेहरू काठमाडौँमा कति छन्?
अब त्यो त कति छ कति छ थाहा छैन। त्यो त संसार अथाह समुद्र छ, छ कि छैन?
तपाईँलाई अब बुढो भए, यो पेसा गर्दिनँ, अब बस्छु, आनन्द बस्नु पर्यो भने जस्तो लाग्दैन अहिले? यो बुढेसकालमा पनि तपाईँ किन यो काम गरिराख्नु भएको छ?
हजुर
यो बाध्यता हो कि रहर हो तपाईँको?
हजुर, यहाँ धेरै रमाइलो छ। मन्दिरमा बसेको छु। एक दिन नजाए भने हजुरले भनेको छ जे हिजो आएन। यहाँ धेरै रमाइलो छ,
मन्दिरमा तपाईँलाई खोजी हुन्छ, एक दिन तपाईँ जानु भएन भने तपाईँ किन आउनु भएन भन्छन् त्यहाँ साथीहरूले,
खोजी हुन्छ। हजुर, साथीहरूले हिजो किन आएको?
भन्छन्। तपाईँको खोजी गर्ने मान्छेहरू यहाँ धेरै छन्, त्यसकारणले तपाईँलाई छोडेर जान मन लाग्दैन।
हजुर, मन लाग्दैन।
अब यो पेसा गरेर तपाईँले कति प्रगति गर्नुभयो अहिलेसम्म, बताइदिनुहोस् न हाम्रा दर्शक श्रोताहरूलाई।
हजुर
यो पेसाबाट तपाईँले कति कमाइ गर्नुभयो जिन्दगीमा? तपाईँको जिन्दगी कतिको सजिलोसँग बितेको छ अहिले यो पेसाबाट?
हजुर,
कमाइ कस्तो छ?
कमाउँछ 5-6 हजार महिनाका हुन्छ न, त बुढी त्यहाँ पेठाउँछ, त बुढी पनि खान्छ, बुढी पनि खान्छ। छोराछोरी नाति नातकुर छ, छोरीको नाति त्यो पनि खान्छ, छोराको नाति छ यति बढी, त्यो पनि त्यसको पालन हुन्छ।
अहिले घर चलिराखेको छ, यहाँ कमाइ गर्नुहुन्छ र घरमा आमालाई पठाउनुहुन्छ,
हजुर, पेठाउनुहुन्छ।
अनि घर चलिराखेकै छ, राम्रै चलेको छ।
हजुर,
अहिलेसम्म कति कमाउनु भयो त तपाईँले जीवनमा पैसा यो पेसा गरेर?
त्यो त यहाँ थाहा छ हजुर, कसरी यहाँ थाहा छ त कमायो कमायो खायो, 5-6 हजार महिनाको भयो, अब घरमा पेठायो, घरमा पेठायो, अब बालबच्चा को पालन भयो। अब एक ठाउँमा गोटायो भने त गन्छ पैसा, जे यति पैसा कमायो, त त्यो त हुँदैन, त्यो त हुँदैन। आज 300 कमायो त त्यो गन्छ जे आज 300 कमायो, अब भोलि 200 कमायो, 200 कमायो त फेरि गन्छ, शामको गला मिलाउँछ जे आज 200 फाइदा भयो। पर्सि 400 कमायो, 400 कमायो, आज त 400 कमायो। त्यही कुरा छ हजुर।
दैनिक कमायो दैनिक चलो, होइन?
चलो हजुर, बचत चाहिँ सकेन।
बचत छैन, बचत गर्न सकिएन जिन्दगीमा।
भगवानको मुख चिरिएको छ, भगवानले जीवन दिएको छ, पशुतन, अब कमायो खायो, चोरी चपाटी केही पनि गर्दैन, इमान्दारी मान्छे हो। अब काठमाडौँमा पुरा बनेश्वरको मान्छे म पनिको चिन्छ, जे त्यो मान्छे कस्तो छ, हेरी हेरी उता छ साउजी चाहे साउनी नमस्कार गर्छ, म पनि कबारी हो, नमस्कार गर्छ।
तपाईँ कबाडी सङ्कलन गरे पनि तपाईँलाई माया गर्छन्, नमस्कार गर्छन्, तपाईँलाई मान्छेहरूले यहाँ इज्जत गर्छन्, सबैले नमस्कार बुवा, नमस्कार काका, नमस्कार दाजु भन्छन् तपाईँलाई।
हजुर, इज्जत गर्छ। हजुर हजुर भन्छ।
तपाईँ पनि नमस्कार गर्नुहुन्छ।
हजुर, धेरै धेरै माया गर्छ।
नमस्कार गरेरै जिन्दगी चलेको छ।
हजुर, धेरै माया गर्छ काठमाडौँमा।
तपाईँलाई त्यस्तो धेरै माया गर्छन् मान्छेले।
हजुर,
काठमाडौँको कुन कुन ठाउँमा तपाईँ घुम्नुहुन्छ दैनिक यो कबाडी कलेक्सनमा?
केही ठाउँमा घुम्दैन। यो मन्दिर आउँछ 8 बजे, 8 बजे आउँछ, 10 बजे यहाँ से निस्किन्छ। अब त्यो कागज बोतल कहिले फलाम उलाम हुन्छ, कहिले कार्टुन हुन्छ, फेरि फर्किन्छ कोठामा।
भनेको मन्दिर चाहिँ तपाईँ दैनिक आउनुहुन्छ, मन्दिरमा के गर्नुहुन्छ?
हजुर, मन्दिरमा आएपछि झाडु बारू लगाउँछ। त्यो जति देवता छ न सब प्रकारको फुल उतार्नु पर्छ,
फुल चढाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ बिहान।
पूजापाठ गर्नुहुन्छ, फुल उतार्नु पर्छ, पूजापाठ गर्नु, भजन कीर्तन हुन्छ, रामायण सुन्छ,
भजन कीर्तन हुन्छ, अनि तपाईँ त्यसपछि काममा जानुहुन्छ।
त्यसपछि काममा जानुपर्छ।
अब नि बुवा,
10 बजोस् 11 बजोस्, कहिले कहिले साउ आउँछ न, कहिले कहिले प्रवचन सुनायो भने त्यो आउँछ त 11 बाज्छ 12 बाज्छ प्रवचन गरेका।
तपाईँले जति कवाडी सामान सङ्कलन गर्नुहुन्छ त्यो भेला गरेको सबै सामान 25 वर्षदेखि एउटै साउलाई दिँदै हुनुहुन्छ कि अरू अरूलाई पनि दिनुहुन्छ?
हजुर। अरू अरू साउ कति साउ आयो कति साउ गयो।
सबैलाई इच्छा लागेको ठाउँमा सामान दिनुहुन्छ।
हजुर।
साउले तपाईँलाई कतिको माया गर्छन्?
साउले माया गर्छ, माया गर्छ, साउ पनि माया गर्छ।
माया गर्छन्। छोराछोरीले, श्रीमतीले अब बुढो भयो, बुढो हुनुभयो, अवस्था पाको अवस्था भयो, अब यो काम नगरौँ, घरमै आनन्द बसौँ भन्दैनन्?
हजुर। छोराछोरीले भन्छ जे बुवा अब घर बसो, घर बसो, अब आपको कमाने अवस्था छैन। म पनि भन्छ जब तक हात खुट्टा चल्छ तब तक छकु भकु मन्दिरको शरण छोड्दैन।
छक्कुबक्कु मन्दिरसँगै तपाईँको मन जोडिएको छ।
जोडिएको छ।
हातखुट्टा चलुन्जेल मन्दिर आइरहनुहुन्छ, काम गरिरहनुहुन्छ, काम गरिरहने।
हजुर। काम गरिरहने मन्दिरको सेवा भगवानको गर्नुपर्छ।
भत्ता, वृद्ध भत्ता खाने बेला भएको छ कि छैन?
अभी त 4 वर्ष कम छ,
अहिले भत्ता छैन।
छैन।
ठिक छ। अब नि यो कमाई गरेर तपाईँले के के गर्नुभयो, के के काम गर्नुभयो यो पेसाबाट तपाईँले अलिकति बताइदिनुहोस् न।
हजुर सुनाइए हजुर। बुढा बुढी खान्छ, नाति छ,
घर परिवार चलाउनु भयो, अनि छोराछोरीको बिहे दान दहेज आदि इत्यादि सबै काम त गर्नु पर्यो नि,
घर परिवार चलाउनु सबै गरियो, सबै सकियो।
यही पेसाबाटै गर्नुभयो, यसरी नै कमाएर।
यही पेसाले कमायो, छोरीको शादी गरियो, छोराको शादी गरियो।
कमाइका हिसाबले पहिले कमाइ हुन्थ्यो कि अहिले कमाइ हुन्छ?
पहिला त थोरै थोरै भयो, थोरै थोरै भयो, अब त महँगाई भयो। पहिला 10 रुपियाँ खोराकी पर्यो, दिनको 10 रुपियाँ पर्यो। चिया पनि पहिला 1 रुपियाँ कप थियो, 1 रुपियाँ, अहिले 20 रुपियाँ लाल चाहको छ।
थियो।
त्यही अनुसार व्यापारो पनि छ। त्यो महँगाई भयो त त्यो महँगाई भयो। 10 रुपियाँ किलो पहिला चावल छ,
पहिला पैसा थोर हुन्थ्यो, सामान पनि सस्तो आउँथ्यो।
अहिले हजुर
अहिले पैसा धेरै हुन्छ, सामान पनि महँगो छ।
महँगो छ, त्यस्तो भयो।
अहिले त्यस्तो भयो। तपाईँलाई अब यो पेसा गरेर के गर्छु भन्ने चाहना छ, के गर्ने सपना छ तपाईँको अब यो पेसाबाट?
त्यो पैसामा त त्यही कमाउँछ खान्छ।
यो पेसा भएन भने तपाईँलाई खाना बाँच्न गाह्रो हुन्छ यो गरेन भने?
त्यो छोड्यो भने त अब भगवानको कृपा, भगवानले जसरी चलाउँछ त्यसरी
यो पेसा मानौँ तपाईँले यो पेसा गर्नु भएन भने तपाईँलाई खाना बस्नै समस्या हुन्छ,
समस्या हुन्छ,
एकदम तपाईँलाई गाह्रो भइहाल्छ।
गाह्रो भइहाल्छ त त्यो त भगवानको कृपा, भगवानको कृपा हुन्छ।
भगवान र मान्छेको सम्बन्ध के रहेछ? तपाईँ त भगवानमा धेरै विश्वास गर्नुहुन्छ, तपाईँले भगवान भेट्नु भएको छ?
भगवान भेट्नु भएको छ, हनुमानजी भेट्नु भएको छ, शिवजी भैरवजी भेट्नु भएको छ।
भगवान र मान्छेको के सम्बन्ध छ तपाईँको विचारमा?
प्रेम छ,
मायाको सम्बन्ध हो
मायाको सम्बन्ध हो भगवान।
भगवानसँग, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर
भगवानले तपाईँलाई माया गर्नुभएको छ, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर हजुर।
अलिकति बताइदिनुहोस् न, तपाईँले यो सङ्कलन गरेर साउलाई बुझाउनु भयो, तर आफै साहु बन्छु भन्ने चाहिँ तपाईँलाई जीवनमा कहिल्यै लागेन त्यस्तो?
हजुर, कहिले हुँदैन।
किन हुँदैन बताउनुहोस् त?
यी नसिबको खेला छ, नसिबको। जो भगवान पेठाएको छ, ये जाओ आप यसरी काम करो, यसरी काम करो, आप धनिक मान्छे हुन्छ। आप वही भगवान भन्या छ ये आपको नसीब में लिखा छैन, लेखेको छैन, आप कमाएगा खाएगा। एउटा गरिब बाटो हिँड्छ जङ्गलमा। अब शिवजी माता पार्वती त्यही बाटोमा हिँड्छ, सैल गर्छ। करे भनी अब माता पार्वतीले शिवजीको भनियो ये प्रभु हेरु कति दुःख काट्छ मान्छे, कति गरिबो छ, त्यसको खाएला पैसा छैन, कुछ रुपियाँ ढेउवा धन दौलत दे दिए जे त्यो गरिबको सफल हुन्छ। शिवजी भन्यो त्यसको नसिबमा लेखिया छैन। अब माता पार्वती मानेन जे शिवजी भन्यो त्यसको नसिबमा केही लेखिया छैन। अब माता पार्वती भन्यो जे दिएन,
नलेखे पनि देऊ,
दिउ, जे कसरी न लिन्छ, दिउ, ल ठिक छ। अब एउटा सोनाको इँटा बाटोमा फालियो शिवजी फालिदिया। फालेपछि अब त्यो मान्छे गरिबो मान्छे त्यो बाटो हिँड्छ। अब उता छ सोनाको इँटा, अब यता आँख मुन लिया, यस आँख मुनके पार भयो, सोनाको इँटा पार भयो, टिपेन, उसले टिपेन।
उसले टिपेन,
अब अर्को मान्छे आयो, अब सोनाको इँटा टिपेर अब रखियो, त्यो गयो। अब शिवजी भनियो आपको सम्झाएको छ ये त्यसको नसिबमा लेखिया छैन, आयो आँख मुन दिया पास भयो। अर्को मान्छे आयो त्यसको नसिबमा लेखिया छ, त्यो उठाए, हजुर सुनको इँटा टिपेर लगियो।
उसले सुनको इँटा लिएर गयो।
ओ ठिक छ
यो नसिबको कुरा भयो।
हजुर, नसिबको कुरा भयो,
तपाईँको जीवनमा त्यस्तै भयो। कबाडी भेला गरियो 30औं वर्ष, तर साहु हुन सकिएन।
हजुर सकेन, नसिबको कुरा हो, हजुर नसिबको कुरा हो।
यो नसिबको कुरा हो भन्ने तपाईँलाई लाग्छ?
एउटा गाउँमा अब उसको पकडियो, कहिले कहिले उसको पकडियो, पकड के अब त्यसको भनियो कि जे आपको राजा बन्नुपर्छ, 5 वर्षका लेल राजा बन्नुपर्छ। अब राजा बनायो, मटुक लगायो, गद्दी पर बैठायो। जब 5 वर्ष पुगियो, अब त्यसको अब अरू मान्छे मिलेर उठाके गोदी में उठाएर त्यसको खोला में फालिदियो, खोला में फालियो। त्यसको बाघ सियार आयो खायो। अब फेरि अर्को मान्छेको भनियो ये आपको राजा बन्नुपर्छ, हो तिमी राजा बन्नुपर्छ 5 वर्षका ले।
अब तिमी राजा बन्नुपर्छ,
फेरि 5 वर्ष पुग जाएगा त आपको खोला में फाल्नुपर्छ। अब बल जबरजस्ती त्यसको राजा बनायो, फेरि मटुक पहिरायो, राजगद्दी पर बैठायो। फेरि 5 वर्ष पुग्यो, अब फेरि उचालेर खोलामा हालिदियो।
खोलामा हालिदियो,
हालेपछि अब त डरका मारे केही राजा बनेको सक्दै सक्दैन
कोही राजा बन्न तयार छैन, सबैले हालिहाल्छन् खोलामा।
छैन हजुर। अब एउटा महात्मा आयो, भिखारी आयो, भिक्षा मागे, माग्ने आयो त्यही गाउँ भिक्षा माग्दै आयो।
भिक्षा माग्दै
अब त्यसको अब भन्यो जे आप राजा बनो, राजा बनो। राजा म पनि बन्दैन, म पनि भिखारी हुँ, म पनि राजा बन्दैन। आपका बन्ना परेगा राजा, 5 बरिस का लेल राजा बनना परेगा। यो जंगल छ, 5 बरिस जब पुग जाएगा त्यस खोला में आपको फाल्नु पर्छ, फाल्नु पर्छ। अब त्यो अब बल जबरदस्ती त्यसको राजा बनायो, राजा बनायो, मटुक लगायो, राजगद्दी पर बैठायो। बैठाएपछि अब 2-4 दिन बितियो। 2-4 दिन बितेपछि अब त्यो भिखारीले भन्यो म पनिको त राजा बनायो, राजा बनायो त जो खटाएगा वो भी काम करेगा कि नहीं करेगा? अब सबै जति मान्छे छ वो राजको सबै भन्यो जो आपको त राजा बना दिया, जो आप काम भनेगा वो भी हम लोग करेला सरकार है, करेगा। ल ठिक छ। अब भोलि से जब काम हमको वचन मानेगा तो भोलि से यो जंगल छ न, त्यो जंगल के सफाई करो, सफाई करो, काटो। जति बाघ सियार छ सबैको कोठा दे देऊ, कोठा में बन्दी कर देऊ। जति चिरै चुरुङ छ त्यतिको चिरै खाना बना देऊ। त्यो सबै सफाई कर देऊ, सफाई जंगल हटाए देऊ। अब पुरै जंगल हटा दिया, हटा दिया। अब भनियो जे त्यसमा फैटली लगाइदेऊ, फैटली लगाइदेऊ, त्यस जंगलमा फैटली लगाइदियो। अब कति फैटली लगायो, आऊ त अब एकदम जंगल सडक भयो, सडक भयो, सडक भयो। 5 बरिस हाले पुग्यो, 5 बरिस पुग्यो। अब भनियो जे राजाले भनियो,
भिखारी राजाले भने,
हो भिखारी राजाले भन्यो जे म पनिको अब 5 बरिस पुग्यो, अब हमको खोला में फाल जाओ, फाल जाओ। अब जति राजको मान्छे छ त्यति भनियो जे आपका दोनों हाथ में लड्डू छ, लड्डू छ। ये कति राजा भयो सबै खोला में गयो, आपका हाथ में लड्डू छ, दुईटा हाथ में लड्डू छ। ये राजको सड़क बना दिया, बनायो, आप ही राजा रहो, वही राजा रह गया।
यसको सन्दर्भ तपाईँले जोड्न खोजेको के हो बताउनुहोस् त।
हजुर हजुर
यसको सन्दर्भ तपाईँले जोड्न चाहनुभएको, भन्न खोज्नु भएको चाहिँ के हो यो कथाको कुरा?
हजुर
जुन भिखारी राजाले पनि काम गर्यो भने त्यसलाई राजै बनाइराख्ने होइन, काम चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा तपाईँले राख्नुभयो।
ए हजुर
अरू राजा भए केही गरेनन्, खोलामा गए, तर भिखारीले आयो, राजा पनि भयो, काम पनि गरेर उसलाई कामको सम्मान गरेर राजा नै बनाए।
ए राजा
भनेको मतलब कामको यस्तो सम्मान हुनुपर्छ, सम्मान छ भन्ने तपाईँले एउटा राम्रो कथा जोडेर कथासहित सन्दर्भ जोड्नुभयो।
हजुर हजुर
जगन्नाथ प्रसादजी,
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? जिन्दगी के रहेछ मान्छेको जिन्दगी तपाईँको विचारमा?
जिन्दगी,
मान्छेको जिन्दगी के रहेछ तपाईँको विचारमा?
ए जिन्दगी त हजुर कर्तव्य अनुसार छ,
कर्तव्य अनुसारको जिन्दगी छ,
कर्तव्य अनुसारको जिन्दगी छ। विधवार माझी छठी रात में लिखिया छ, जो जसरी कर्तव्य गर्छ, जसरी कर्तव्य गर्छ त कोही धनिक बन्छ, कोही भिखारी बन्छ, कोही रोड में घुम्छ, कोही चोर डाका हुन्छ।
कोही चोर डाका बन्छ। जिन्दगी भनेको कर्म र कर्तव्य हो
कर्म कर्तव्य हो हजुर।
तपाईँको विचारमा। बडो राम्रो कुरा। तपाईँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
यो।
तपाईँ के भन्न चाहनुहुन्छ?
आत्मा जो छ न, आत्माको सुख दिए भने, आत्माको सुख दिए भने परमात्मा खुश हुन्छ। आत्माको दुख दिए भने परमात्मा दुखित हुन्छ। आत्माको दुख भयो भने परमात्माको दुख हुन्छ। आत्माको सुख भयो भने परमात्माको सुख हुन्छ।
त्यसकारणले कसैको आत्मालाई दुःख हुने काम गर्नु हुँदैन।
हजुर हजुर हजुर।
तपाईँ त्यो भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
केहीको आपसे नहीं बनेगा त बिगाड़बो नहीं करेगा। त त्यो आत्मा के सुख भयो, सुख भयो।
हवस्, समय दिनुभयो, यहाँसम्म आउनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, होइन?
हजुर हजुर हजुर
यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ स्वस्थ हुनुहोस्, अझ प्रगति गर्नुहोस्, तपाईँको जीवन भगवान्ले रक्षा गरून्, तपाईँलाई कल्याण होस्।
हजुर
यो समय दिनुभयो जगन्नाथ प्रसादजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।